दर्शक नमस्कार, खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यतिखेर हामी श्रम संस्कृति पार्टीका समर्थक तथा अगुवा श्रमदाता बाबुलाल मोक्तानजीसँग छौँ। समसामयिक विषयमा कुरा गर्छौँ। एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। बाबुजी नमस्कार।
नमस्ते। धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम सन्चै छु।
कपाल नकाट्नु भएको कि कपाल पाल्नु भएको?
के अरे, खै के भन्ने यसलाई, जे बुझ्दा नि हुन्छ, काट्ने बेला भइरह।
कस्तो चलिरहेछ दिनचर्या हिजो आज?
दिनचर्या ठिकै, आफ्नो काम गर्दै है, आफ्नो नर्मल मानो खाने काम गर्दै बचाउँदै।
श्रम संस्कृति पार्टीलाई बनाउनलाई तपाईँहरूले रात दिन योगदान गर्नुभयो, मेहनत पनि गर्नुभयो होइन?
हजुर।
तर तपाईँलाई त श्रम संस्कृति पार्टीले बिर्सेछ त किन? के भयो? तपाईँ जस्ता मान्छेहरूलाई त केन्द्रीय सदस्य पनि बनाएनछन्, कुनै सांसदतिर पनि कतै पनि सिफारिस गरेनछन्, के हो यो?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
खै बिर्सेको जस्तो त मलाई लाग्दैन होइन। अब हुन त उहाँहरूको ठाउँमा बसेर सोद्धा उहाँहरूलाई नि गाह्रो होला। अब त्यो चाहिँ अब हुन त तपाईँले कति नोटिस गर्नुभएको हो के हो है, मैले चाहिँ त्यस्तो सोचेको चाहिँ छैन। बिर्सेको हो रहेछ भने ठिकै छ, सम्झाउनु नि तपाईँले
तर होइन, त्यो किन तपाईँ अब रात दिन मेहनत गरिराखेको होइन, श्रमदानमा तपाईँहरूको काठमाडौँको सुरुको श्रमदानदेखि मैले तपाईँहरूको भिडियो खिचेको छु, अहिलेसम्म नियमित रूपमा तपाईँ श्रमदानमा हुनुहुन्छ। काठमाडौँ टिमले आयोजना गर्ने श्रमदान टिमलाई व्यवस्थापन गर्न, परिचालन गर्न र आफै पनि रात दिन नभनिकन खटिरहनु भएको छ होइन?
हजुर।
तर पार्टी भनेपछि त पार्टीले त काम गर्ने मान्छेलाई त फेरि पनि किक गर्दो रहेछ जस्तो देखिन्छ होइन त?
पहिलो कुरो त जुन तपाईँले जुन दिन रात दिइरहनु भएको छ भनेको छ, सबैजनाले दिइरहेछ होइन, त्यसमा चाहिँ सबभन्दा बढी मैले दिएको भन्ने होइन होला पक्कै होइन। श्रम संस्कृति पार्टीमा खट्ने म मात्रै त होइन होला, सबैजना खटिरहनु भएको छ है। जहाँसम्म लाग्छ तपाईँले पहिलो संविधानको दिनदेखि नै तपाईँ चिन्जान भएको भएर बढी मलाई मात्रै नोटिस भएको हो कि काम गरेको मैले मात्रै देखाएको हो कि?
होइन, त्यस्तो होइन होला, किनभने सबैजना जतिजना तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो सबै अगुवा श्रमदाताहरू भनिएकाहरू चाहिँ अहिले केन्द्रीय पदाधिकारी भन्नुभएको छ कि केन्द्रीय सदस्य हुनुभएको छ।
बन्नुभयो, उहाँहरू बन्नुभयो, शुभकामना छ।
त्यो त आँखादेखि कुरो हो नि त,
एकदम बन्नुभयो, राम्रै कुरा हो त।
छैन। तपाईँ के कुरामा अयोग्य हो र त्यो पदको लागि, त्यो पोस्टको लागि?
यस्तो छ, मेन चाहिँ अब हामी सबै मिलेरै देश बनाउने हो होइन, काम पनि मिलेरै गरिरहेछौँ। अघि तपाईँले भन्नुभएको जस्तै भ्याइन्जेल चाहिँ सक्दो चाहिँ हामीले खटिरहेको हो। किर्तिपुरमा 57 दिन चाहिँ म पनि खट्या हो होइन। अनि त्यो ठाउँमा बरु अहिले जति पनि केन्द्रीय सदस्यहरू छन् होइन, शनिबार पनि खै कुनै झुकेर अलिअलि गयो होला नि, नत्र सबैजना चाहिँ जानु भएको छैन। यसको मतलब कोही गएको छैन मैले मात्र गरे भने होइन। शनिबार चाहिँ कोही कोही झुकेर एब्सेन्ट पनि होला होइन, तर शनिबार बाहेक चाहिँ केन्द्रीय सदस्यहरूले कसैले पाइला चाहिँ टेकेको चाहिँ छैन लगभग। कोही कोही आउनुहुन्थ्यो, अब जस्तो जितेनजी, आरएनजी अरू त आउनु नै भइहाल्छ, उहाँहरू त अब लिडिङ गर्ने मान्छे त आउनै पर्यो। बाँकी मान्छेहरू चाहिँ देखेन। अब यसो भन्दैमा उहाँहरूले चाहिँ केन्द्रीय सदस्य खाने, हामी दुःख गर्नेलाई चाहिँ हामीले नपाउने भनेर रोइ कराई गरेर नि भएन होइन। त्यो पनि उहाँहरूले अब क्षेत्र अनुसार, जाति अनुसार, लिङ्ग अनुसार मिलाउनु पर्ने होला, त्यो पनि बुझौँ। तर काम गर्नमा चाहिँ तपाईँले अघि भनिरहनु भएको जस्तै काम चाहिँ हामी गरि नै रहेछौँ होइन। जस्तो बानेश्वरमै हामी रेगुलर खट्यौँ, शनिबार मात्रै गरे भए बानेश्वर काम भ्याउँथ्यो त? भ्याउँदैन कालीमाटीमै देख्नुभयो चिरी च्याट्ट पारेछौँ हामीले, त्यो पनि 8 दिनसम्म खट्यौँ हामीले होइन।
थियो, भ्याउँदैन।
अनि कतिपय साथीले त यो काम नगरौँ, रिस्क पनि छ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ होइन म छु जिम्मेवारी भनेर। अब सोच्ने हो भने त रङ कहाँबाट ल्यायो होला होइन, त्यो के अरे ज्याला कहाँबाट भुक्तानी गरेर दुईजनालाई त हामीले ज्याला पनि त 4 दिनको भुक्तानी गरे हो नि त होइन। अनि त्यो सब म्यानेजमेन्ट गरेर हामीले गरे हो। गरे तापनि ठिक छ पार्टीले।
तपाईँहरू त्यसरी खट्नुभयो कि खट्ने मान्छेहरू चाहिँ पछिल्लो समयमा पछि पारिएको हो कि पछि परेको हो कि के हो यो? के राजनीति चलिरहेछ यहाँ?
सायद नियतवश पछि पारेको त म भन्न सक्दिनँ, होइन? कतै कतै भाग्यले पछि पनि पर्छ मान्छे, होइन? त्यो पनि बुझौँ।
तपाईँ अभागी?
होला सायद श्रम संस्कृति पार्टीको अभागी मान्छे म पनि होला भन्छु है। तर यति निराश पनि नहौँ। मेयर हर्क साम्पाङले हाम्रो पार्टीमा जो धेरै काममा खट्छ उसले पद पाउँछ भन्नुभएको छ, त्यसैमा आशा छु।
होइन, जगराज राईजी पनि कता कता दुखेसो गर्नु भएको छ।
हजुर।
तपाईँ दुखेसो गरिरहनु भएको छ, अन्य केही साथीहरू पनि दुखेसो गरेको भेट्छु।
हजुर।
होइन, किनकि तपाईँहरू सँगसँगै हिँडेको भएर तपाईँहरूको त्यो कतिचोटि सालनाल जोडिएको भन्छ नि, त्यस्तै त्यस्तै भएको भएर तपाईँहरूको बारेमा मैले तपाईँलाई प्रश्न गर्न चाहिँ सक्छु।
हजुर। हजुर।
किन यो भइरहेछ भनेर। पछिल्लो समय कता कता यो उचनिच तलमाथि जोड घटाउ नमिलिरहेको कि जस्तो देखेर लागेर चाहिँ मैले यो प्रश्न गरेँ कि तपाईँलाई।
अब जस्तो जगराज दाईको नि चित्त बुझाइ छैन भन्ने कुरो गर्नुभयो, उहाँले चाहिँ वास्तवमा उहाँको लागि होइन, वास्तवमा उहाँले चाहिँ मेरै लागि भन्नुभयो हो। बाबु आऊ एकचोटि अफिसमा जाउँ कुरो गरौँला। होइन दाइ म जाँदिनँ, बेकार नराम्रो हुन्छ भनेर म गइनँ। होइन पद पनि त्यस्तो ठुलो कुरो होइन, पछि होला नि दाइ, टाइम आउला, अहिले किन आत्तिनु भनेको। यस्तो बेलामा अहिले नगरे कहिले गर्नु भनेर जबरजस्ती जानुभयो, अस्ति कुरो नि गर्नुभयो अफिसमा आरएनजीसँग, होइन? तर जगराजजीले आफ्नो लागि चाहिँ कहिले पनि त्यसो भन्नुभएको छैन। त्यो हो जगराजजीको कुरोमा चाहिँ। अनि मैले चाहिँ त्यस्तो खै चित्त दुखाइ यताउति त गरे जस्तो त लाग्दैन, होइन? तपाईँहरूले कतै
तर तपाईँ हराउनु भयो भन्ने छ क्या श्रमदाताहरूको बिचमा पनि।
कहाँ हराएँ म? यस्तो छ, हराएको भन्नाले काम गर्नमा हराएको
होइन, पार्टीले तपाईँलाई चिनेन भन्ने छ क्या।
ए त्यो त होला कता कता।
कसले खेलिरहेछ त तपाईँको पछाडि भनिदिनुहोस् आज श्रमदाताहरूलाई।
हावा नचलिकन हावा नचलिकन पात त नहल्लेला, होइन? तपाईँले कतै केही सुन्नु भएको भए होला, मैले चाहिँ सुने छैन। तर श्रम संस्कृति पार्टीमा सबैलाई समेट्न खोज्दै जाँदा म एकजना छुटिएको होला अथवा राख्नै पर्छ भन्ने पनि छैन। मलाई कुनै पनि उसमा काम गरेर गर्दाखेरि जे होस् नर्मल सदस्य भएर पनि कमसेकम श्रम संस्कृति पार्टीमा त छु नि त, त्यसरी नै बसिरहेको छु म हुन चाहिँ। तर तपाईँले जहाँसम्मको बाहिरको हल्लाहरू सुन्नुभयो, होइन, के गर्नुभयो त्यो चाहिँ अब बुझ्नै पर्छ।
आज तपाईँलाई मैले यो तपाईँको कतिवटा कुराहरू बजारमा सुनिसकेपछि चाहिँ तपाईँ असन्तुष्ट हुनुहुन्छ अरे, तपाईँको चाहिँ असन्तुष्टि छ अरे भन्ने सुनेर मैले तपाईँलाई खोज्दै खोज्दै आएको क्या, बाइ the way, होइन? के छ त खास तपाईँले कोसँग असन्तुष्टि हो कि मानिसहरूले बनाएको अफवाह हो यो?
होइन, असन्तुष्टि भनेर ठ्याक्कै त्यस्तो कसले कुरो गर्यो त्यो त थाहा भएन, होइन? जे होस् म अहिलेसम्म कुनै एउटा सानो पोस्टमा पनि छैन, यति चाहिँ हो। यो कुरो चाहिँ मैले भनिरहेको हुन्छु है।
किन तपाईँ के कुरामा अयोग्य हो त? तपाईँ के नेतृत्व गर्न नसक्ने हो कि पढाइ लेखाइ नपुग्या भन्ने हो कि पैसा नपुग्या हो कि काम गर्ने क्षमता नपुग्या हो कि नाता त्यहाँ आफ्नो नाता तपाईँको थर पो तामाङ भएर हो कि के हो यो?
त्यो त्यही त बुझ्नै पर्छ। तर जहाँसम्म लाग्छ अब आउने उसमा चाहिँ अब जति पनि केन्द्रीय कमिटीको विस्तारित बैठक हुन्छ अब नेक्स्ट त्यो पालोमा गर्ने जस्तो कुरो चाहिँ मैले सुनेको छु। हुन त तपाईँलाई थाहा होला कि नहोला, अस्ति पनि मेरो नाम गएको हो, होइन? नाम गएको हो, हाम्रो चाहिँ रमन राईजीले मेरो नाम लेख्नु भएको पनि हो। अनि भित्र पनि सबैजनाले सहमत नै गर्यो। भन्नुको मतलब कसैले विमति नजनाएपछि त्यतिकै ओके हो क्या, त्यो पनि भएको रे। तर पछि नाम जुन लिस्ट बाहिर आयो त्यसमा चाहिँ म परेन छु।
त्यो घटाउने काम चाहिँ कसले गर्यो त?
तर त्यो नपर्नुको कारण के हो, होइन, कसो हो मलाई पनि थाहा छैन। नत्र म भनिहाल्थेँ नि तपाईँलाई फलानले गर्दा यो गरेको भन्ने, मलाई थाहा छैन, म सोझो मान्छे है, त्यो हो। अनि सायद खोइ मैले अरूलाई त्यस्तो
होइन, यहाँ त तपाईँको श्रम संस्कृति पार्टीमा अहिले हेर्ने हो भने समानुपातिकमा बस्नको लागि होडबाजी छ, त छाड म छाड होइन?
होडबाजी, तछाड मछाड है,
अनि मलाई फलाना पद दे भनेर त छाड मछाड छ। तपाईँहरूको पार्टीका महासचिवजीसँग मैले यसो बुझ्दा
हजुर
यार खै कसरी मिलाउने मिलाउने मलाई भन्छ एउटा, अर्को मलाई भन्छ भन्ने त्यस्ता खालको कुराहरू पनि सुन्छु।
हजुर।
तपाईँले चाहिँ पद माग्नु भएन?
समानुपातिकको बारेमा अस्ति मैले बुझेको लगभग एक त हामीलाई साथीहरूले सूचना पनि दिएनन्, खै मलाई त आएन है, ल है मकवानपुरबाट अथवा काठमाडौँबाट, हुन त भोट लिस्टमा नाम मेरो यहीँ छ, ल है समानुपातिकमा को को के हो।
काठमाडौँ कति नम्बर क्षेत्रको तपाईँ यो?
9 नम्बर क्षेत्र।
9 नम्बर क्षेत्र।
यहीँ कालीमाटी हो।
कालीमाटीको।
हजुर। अनि ल है, समानुपातिकको लिस्ट चाहिँ बुझाउनलाई भनेर त्यस्तो केही खबर पनि आएन मलाई चाहिँ, होइन? तपाईँले भन्नुभएको जस्तै कतै म हराएको पो हो कि, होइन? अरूले बिउजाउन खोज्दा नि म सुती टोपल्या पो हो कि, कसैले छोडेरै पो लगायो कि, तपाईँले त्यो भनिसकेपछि मलाई कता कता यसो हो कि कतै भन्ने भान चाहिँ भएछ। तर केही छैन समानुपातिकमा पनि, होइन? के भन्छ, हुन त राम्रै सिट आयो भने समानुपातिकको पनि त, होइन, भोलि चान्सेस पनि कति पाउला, के कसो हो। तर पनि म चाहिँ अझ सकेसम्म चाहिँ कामै गरौँ। हामी नयाँ पार्टी
गफ गर्नेहरू, हल्ला गर्नेहरू, श्रमदानमा त कहिले देखाइ नपर्नेहरू पदाधिकारी भएर तपाईँहरूलाई रुल गरिरहेछन् अहिले।
अनि
डन्ठा पो ठोकिरहेछन् त तपाईँ।
हो, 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 हो।
होइन, ढ्याङ्ग्रो ठोकिरहेछन्।
हो।
के भन्नुहुन्छ तपाईँ?
ठिक छ, अब पद हुनेले जिम्मेवारी पाइसकेपछि जिम्मेवारी अनुसार काम अह्राउनु पनि पर्छ। अब हामी अहिलेसम्म पद नहुँदा त उनीहरू ठुलो हो नि त, मान्नु पनि पर्छ। अब कुनै बेला हामीले पनि ल है तिमी चाहिँ बस्नुपर्छ भनेर बसेको मान्छेहरू पनि अहिले केन्द्रीय सदस्य छन्, होइन? उनीहरूले हामीलाई रुलिङ गरेर त कता कता चस्स चाहिँ घोच्छ, होइन? अनि कहिलेकाहीँ म हप्काइदिन्छु भने साइडमा बोलाएर सम्झाउँछु के, होइन? त्यो पनि हो। अनि त्यो भन्दैमा फेरि सबै कुरोमा चाहिँ हामीले उहाँहरूले भनेको मान्नुपर्छ
मेयर साम्पाङले त के भन्नुहुन्छ भने यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन।
हजुर।
पद हुने चाहिँ अगुवा श्रमदाता हो।
हजुर।
पद नहुने चाहिँ श्रमदाता, होइन?
हजुर।
अगुवा श्रमदाताले चाहिँ अरू श्रमदाताभन्दा बढी काम गर्नुपर्छ भनेर भन्नुहुन्छ तर यहाँ त अहिले त के देखिन्छ भने तपाईँहरूको श्रमदाताहरूमा पनि काम गर्ने मरेर गरिरहेछ, त्यसलाई पार्टीले पनि चिनेन, पदाधिकारी पनि चिनेन।
भन्नुहुन्छ। चिनेन।
गफ गर्ने, ठुलो कुरा गर्ने, मिडियामा हाई हुई गर्नेहरू चाहिँ पदाधिकारी भए के हो? तपाईँ मिडियामा नबोलेर हो?
त्यस्तो मरिमेटेर काम गर्ने भित्रमा बाबुलाल पर्छ र?
म त गरिरहेको जस्तो देख्छु।
खै, मैले चाहिँ मलाई आफैले मपाई भन्न मिल्दैन।
टिका थेकिम भन्ने एकजना, सरी, मणि थेकिम भन्ने एकजना साथी हुनुहुन्छ।
हजुर।
पागल तरिकाले काम गर्नुहुन्छ। अर्को एकजना पावल भन्ने साथी छन् के अरे।
हजुर।
तिनी पनि पागल जस्तो काम गर्छन् श्रमदानमा।
हजुर, हजुर।
होइन, ज्यान दिएर। अर्को चिना राई भन्ने बहिनी छिन्।
हजुर।
त्यो पागल केटाहरूले भन्दा बढी काम गर्छन् श्रमदानमा।
हजुर।
तर तपाईँहरू चाहिँ किन पछि?
त्यही त, काम गर्ने ठाउँमा गरिरहेको छु। अब पद चाहिँ अब अघि भने जस्तै, अब जस्तो हाम्रो उपाध्यक्षज्यूले नाम त पठाउनु भएकै हो। एक त फेरि उहाँ चाहिँ काभ्रे जानलाई हतार भएर निस्किनु भयो, होइन? अनि त्यो बेला फेरि कस्तो हो भन्दा अनएक्सपेक्टेड, केन्द्रीय कमिटीको बैठक बस्दा बस्दै उता काभ्रेको मिटिङ पनि भ्याउनु पर्ने थियो। हुँदा हुँदै यहीँ 3 बजिसकेको थियो मेयर साहब यहाँ हुँदा, होइन? केन्द्रीय कमिटीको बैठक बस्दा बस्दै त्यसरी नै अब देवराज सर पनि उता गइहाल्नुभयो, नाम त दिएको पनि थियो, केटा साथीहरूले नाम पनि उठाउनु भएकै हो। तर लास्टमा मैले सुनेसम्म हाम्रो प्रवक्ताजीले फेसबुक लाइभमा मेरो नाम पनि लिनुभएको भन्ने कुरो नि सुन्नमा आएको हो।
वाचन गर्नुभएको थियो भन्ने हो?
हो, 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 वाचन गर्नुभएको रे, मलाई थाहा थिएन, जगराज सरले भन्नुभयो मलाई। अनि लास्टमा नेम लिस्ट आउँदाखेरि चाहिँ मेरो नाम छैन भन्ने कुरो नि मलाई पनि थाहा थिएन। जगराज दाइले पो मलाई फोन गरेर, "बाबु, तिम्रो त नाम छैन त यार, हिजो तिमीलाई मैले फोन गरेर बधाई दिएँ, तिमीलाई दुनियाँ साथीहरूले बधाई दिइसके, मैले देखिरहेको छु फेसबुकमा, यो त अति भयो, भएन" भन्नुभयो। त्यो भएको कारणले म चाहिँ अब के भन्छु भने, सायद धेरैजनामा मिलाउन खोज्दाखेरि, होइन, यताउति हुनसक्छ, त्यो नमिल्या होला।
ओके। हामीले हेर्दै गर्दा श्रम संस्कृति पार्टी जसरी लोकप्रिय बन्दै गइरहेको छ, तपाईँहरूले बनाइरहेको बाटो र काम गर्ने शैलीहरूलाई अन्य दलका केही युवा समूहहरूले पछ्याइरहेको पनि देखिन्छ, होइन?
हजुर। हजुर।
त्यो देख्दा चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ, खुसी लाग्छ। अब जति पनि हर्क साम्पाङजीले अहिलेसम्म अब 10-12 वर्ष गर्नुभएको मेहनत बल्ल अरूले बुझ्दैछन्, फलो गर्दैछन्। कुनै दिन त्यो हर्क साम्पाङ भन्ने मान्छे एकजना आफू एक्लै, होइन, आफै अटो चलाएर एउटा सानो स्पिकर बोकेर भाषण गर्दै हिँड्दाखेरि दुईजनाले यसो भाषण सुने जस्तो गरेर अनि ए जाउँ भनेर हिँड्थ्यो। अहिले हेर्नुहोस् त, जति ठाउँमा पनि भाषण गर्नुहुन्छ, उहाँको क्रेज हेर्नु न, बिस्तारै बढ्दैछ। अनि त्यो चिजलाई सबैले फलो पनि गरिरहेछ है। जति पनि अब मेयर साहबले जति पनि श्रमदानबाट विकासको कार्यहरू गर्नुहुन्छ, सबैले फलो गरिरहेछ। त्यो देख्दा चाहिँ हामीलाई नि खुसी लाग्छ। अनि कतिले चाहिँ के पनि भन्छ भने, कुरो काटेर क्या, श्रमदान गरेर देश बन्छ भन्छ क्या।
हामीलाई पनि थाहा छ नि मेसिनले गर्नुपर्छ होइन, 20औं तल्ला 25औं तल्ला मेसिनले काम गर्नुपर्छ, क्रेनले काम गर्नुपर्छ, चाहिँ कहाँ कहाँ एक्जाभेटर चाहिन्छ, कहाँ डोजर लोडर चाहिन्छ, त्यो चाहिन्छ।
ठुला ठुला परियोजनाहरू मेसिनले काम गर्नुपर्छ।
अनि के भन्छ अहिले त्यसलाई रोबोटले काम गर्नुपर्छ भन्ने त हामीलाई नै थाहा छ नि। खै त्यो रोबोट किन्ने पैसा, क्रेन किन्ने पैसा थाहा त छ नि।
पैसा जति सबै नेताहरूले गोजीमा किने, कति अरब त खरानी नै भयो, त्यो पनि फेरि एआईले बनाएको भन्ने कुरा आयो।
अनि नेता हो त्यो भएको भएर अहिले नेपाल भनेको गरिब छ। अब यो कन्डिसनमा चाहिँ गर्ने भनेको श्रमदानबाटै हो। 1 करोडको काम हामी 25 लाखमा काम सकाइदिन्छौँ होइन। त्यो भन्नुको मतलब काम गर्नेलाई पैसा दिएर होइन कि सबैले दान गर्दै खाजा खानलाई पैसा दिन्छ, त्यसैबाट हामी चलाएर जो श्रमदानबाट अलिक सजिलै हुन्छ, काम छिटो पनि हुन्छ। त्यहाँ चाहिँ मेयर साहबले भन्नुभयो जस्तै भावनामा पनि जोडिन्छ, कहिले नचिनेको मान्छेसँग चिनजान पनि हुन्छ। त्यही किर्तिपुरमा अहिले म कहिले काहीँ मर्निङ वाक जान्छु, यसो हेर्छु आनन्द आउँछ। यही जङ्गल पहिला कस्तो थियो, डरमर्दो थियो, बाघले मान्छे तान्ने ठाउँ।
डरमर्दो थियो।
अहिले म मर्निङ वाक गर्दै जाँदाखेरि मेरो भावनासँग जोडिएको छ क्या त्यहाँ है। ओहो अहिले कस्तो छ्याङ्ग भएछ, कति आनन्द, सबैजनाले क्रिकेट खेलिरहेछ, त्यही खुसी लाग्छ के। मलाई त्यति लाग्छ भने मेरो हर्क साम्पाङलाई कति लाग्दो हो। फेरि त्यो ठाउँ मात्रै होइन, प्रत्येक सबै ठाउँमा नेपालभरि नै अहिले श्रमदान भइरहेछ। अनि अब सोचौँ, एक ठाउँमा हर्क साम्पाङ एक्लैले श्रमदान गरेर चाहिँ देश बन्दैन। अब हामीले बुझ्नुपर्ने कुरो के हो भन्दा, हो, अब हामीले बुझ्नुपर्ने कुरो के हो भन्दा, मेयर साहब होइन 5 करोडको पजेरोमा सर्र चढेर होइन टाइसुट लाएर चट्ट है यो गर त्यो गर भने भरमा हुने मान्छे चाहिँ त्यसरी खटिरहेछ भने हामी पनि खट्नुपर्छ भन्ने कुरो 3 करोड जनताले चाहिँ बुझ्नुपर्छ।
3 करोड नेपालीको 6 करोड हात भन्नुहुन्छ नि उहाँले त।
अनि सबैजनाले खटेपछि चाहिँ देश बन्छ भन्ने कुरो चाहिँ दिमागमा रहनुपर्छ है।
हर्क साम्पाङलाई विरोध गर्नेहरूको भिड पनि त बढिरहेको छ नि। बिहार दुलाल भन्ने एकजना युवा होइन, रिदम मगर भन्ने एकजना युवा, यिनीहरूले त फेरि हर्के सर्केमा झरिसक्यो त।
कुरो नबुझेर हो, कुरो नबुझेर हो है, नबुझेर पनि हो, प्लस त्यही त भिआर दुलालजी पनि पहिला वास्तवमा खै उहाँको दाई पनि है केन्द्रीय सदस्य हुनुहुन्छ जहाँसम्म लाग्छ मलाई होइन, एमके दुलाल भन्ने हुनुहुन्छ नि, उहाँको दाई भन्ने सुनेको छु मैले होइन।
के हो यो खास बिहार दुलालको? ए एमके दुलाल,
मिका दुलाल भनेको त्यही एमके दुलाल त हो नि, अनि उहाँकै दाई हो, आफ्नै दाई, मेयर साहबको चाहिँ क्लासमेट हो अरे भन्ने सुन्नुमा आएको छ।
मिका दुलाल,
अस्ति निर्वाचनको बेलामा मैले एकछिन बोल्न पाएको थियो, अनि जहाँसम्म लाग्छ अब त्यो भिआर दुलालकै आफ्नै दाई हो कि होइन बुझ्नु चाहिँ छ। तर भिआर दुलालजीले पनि पहिला त मेयर साहबलाई धेरै सपोर्ट गर्दै कुरो गर्नुहुन्थ्यो, अहिले आएर कतै कतै त्यो पनि देखियो, प्लस
त्यो त उनले आफ्नो स्वार्थ राखेर गरेका रहेछन् भन्ने देखियो नि त, फलोवर्स बढाउनलाई। किनभने फेरि अमेरिकामा चाहिँ एउटा फेसबुकको पोस्टलाई चाहिँ मोनिटाइज गरेर पैसा भक्कु कमाउँछ अरे नि त त्यहाँ, त्यही भएर पो भन्ने कुरा बुझ्यो।
ए होला सायद त्यो पनि होला। अर्को कुरा यताबाट डलर फाल्न थाल्यो होला नि त होइन, अनि त्यो पनि होला। त्यही भएर अब उहाँले सपोर्ट पहिला गरिरहनु भएको थियो, राम्रो थियो, अहिले सपोर्ट नगर्दा नि पाइयो होइन। अब फेरि म एउटा कुरो चाहिँ के पनि भन्छु भने भिआर दुलालले मात्रै होइन है, कुनै दिन बाबुलाल मोक्तानले पनि मेयर हर्क साम्पाङलाई के अरे समर्थन नगर्ने दिन पनि आउँछ फेरि।
विरोध गर्न पाइयो, विरोध गर्थ्यो।
त्यो चाहिँ कुन अवस्थामा आउँछ भने अहिले जति पनि म भ्रष्टाचार गर्दिनँ है, म देश बनाउँछु भनेर लागि परेको छ, अरूलाई गाली गर्दा पनि ठिकै छ, कमसेकम अरूलाई गाली गर्नु राम्रो होइन भन्दा भन्दै उहाँले गाली गरिरहनु भएको छ, कमसेकम साँचो कुरो त बताइरहनु भएको छ उहाँले, त्यो भन्दा हामी चित्त बुझाइरहेछौँ होइन। तर भोलि उहाँ पनि त्यस्तै
अन्य जस्तै।
अरू जस्तै हुन थाल्यो भने सुरुमा विरोध गर्ने म पनि हुन्छु है। त्यही भएर
तपाईँलाई लाग्छ मेयर साम्पाङ अरू जस्तै बन्नु होला?
अब त्यो बन्नु होला नहोला आफ्नो ठाउँमा छ, बन्यो भने चाहिँ हामी आफै पनि विरोध गर्न सक्नुपर्छ भनेको, not only मी है।
राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने,
अब के अब अहिलेसम्म देश बिग्रेको किन भन्नु होला भने प्रचण्डको पार्टीमा लाग्नेहरू जतिले प्रचण्डले जे काम नराम्रो काम गरे पनि विरोध नगरेर देश बिग्रिया हो है।
जय जयकार भन्ने गरे।
केपीले जति पनि देशमा चाहिँ जति पनि नराम्रो काम गर्यो, केपीको अन्धभक्तहरूले नराम्रो कामको चाहिँ विरोध नगरेर अथवा सेरेकै भनौँ, अब हाम्रो एकजना दाजुले भन्ने हुन्छ नि, शेरचण्ड ओली भन्नु, के अरे शेरचण्ड ओली भन्नुहुन्थ्यो क्या, साँच्चै हो। वास्तवमा यो शेरचण्ड ओलीको नराम्रो कामलाई चाहिँ आफ्नै कार्यकर्ताले विरोध गरेपछि मात्रै देश राम्रो हुने हो कि। त्यो भएको कारणले मेयर हर्क साम्पाङले पनि पछि गएर
तपाईँले विरोध गर्नु भने त मेयर साम्पाङले त तपाईँलाई ट्याप्प टिपेर फेरि नालीमा हालिदिनु होला नि त।
होइन होइन, फेरि यस्तो छ, उहाँले जहाँसम्म लाग्छ राम्रै काम गर्नु होला, मैले भनेको कन्डिसन त बुझ्नु तपाईँले।
उपाध्यक्ष मित्र परिवारलाई त च्यापै पक्रेर नालीमा फाल्थे।
होइन होइन, उहाँले गल्ती गर्नुभएछ, अनि गल्ती गरेपछि त के भन्छ, जति पनि उहाँले बोल्नु नहुने कुरोहरू बोल्नु हो नि त, कमसेकम
के बोल्नु भएछ, केही भन्नुभयो मिल्छ तपाईँले?
जति पनि "Can you stop it now" भन्नुभयो नि, त्यो चिजहरू चाहिँ पछि आएर मिटिङमा भन्नुपर्ने चिजहरू हो, होइन? मेयर साहब त्यहाँ अगाडि टिका लाउँदै हुनुहुन्छ, मेयर साहबले उहाँको कुरो सुन्न भ्याउनुहुन्न, होइन? अनि अर्को कुरो उहाँले पनि अलिकति नबुझे जस्तो लाग्यो। खास कुरो के हो भन्दा अरू पार्टीको चाहिँ सबभन्दा लास्टमा चाहिँ अध्यक्षले बोल्नुहुन्छ, होइन?
सबै थाकिसकेका हुन्छन्, होइन?
ठुलो मान्छेले बोल्नुहुन्छ, त्यो चाहिँ एकदम क्राउड हुन्छ, एकदम एट्र्याक्टिभ हुन्छ भन्ने कुरा हो। तर हाम्रोमा चाहिँ हामीले चाहिँ सिस्टमलाई चेन्ज गरेको पनि नभनौँ, के हो भन्दाखेरि मेयर साहबले टिका लाउने र सबैसँग फोटो खिच्ने गर्नुपर्ने हुन्छ।
वास्तवमा मेयर साम्पाङले भाषण गर्छन्, के भन्छन् भनेर सुन्न आएको हो नि त। त्यहाँ बाबु मोक्तानको वा एबिसीको भाषण सुन्न आएको होइन नि
सुन्न आएको होइन नि त। त्यो पनि हो, मैले जोड्दैछु। अब भन्नुको मतलब मानौँ मेयर साहबले भाषण दिँदा दिँदै बेलुका 7 बज्यो भने कतिखेर टिका लाउने, कतिखेर फोटो खिच्ने, त्यो भएको कारणले मेयर साहबले पहिले भाषण दिएर सकाएर अनि टिका लाउनु र फोटो खिच्नतिर बस्नुहुन्छ उहाँ। त्यो कुरो चाहिँ उहाँले बुझ्नुभएको रहन्छ। उहाँले चाहिँ मेरो पालोमा मेयर साहबलाई बोल्न दियो भन्ने कुरो त्यो आक्रोश पनि होला। पछि फेरि उहाँ यता पनि लुसुक्क छिरिहाल्नुभयो, कता कता बार्गेनिङ पोइन्ट पनि हो कि भन्ने नि लाग्छ मलाई, होइन?
त्यो गर्दै गर्दा कतै कतैबाट प्रयोग गरिएको हो कि भन्ने
प्रयोग गरिएको पो हो कि, होइन, बुझ्न पो आएको हो कि, त्यो पनि जस्तो लाग्छ। जे होस्, अब तपाईँको अघिकै प्रश्नमा आएँ, मैले गल्ती गरेँ भने मेयर साहबले मलाई त पक्रिनै पर्छ नि।
नालीमा फाल्नै पर्छ।
पर्छ, मैले गल्ती गरेँ तर मैले अघि भनिरहेको कुरो चाहिँ
खाल्डोमा हाल्नै पर्छ। सक्नै पर्छ तपाईँले।
मेयर साहबले गल्ती गर्यो भने मैले मात्रै होइन कि हाम्रो सबै श्रमदाताज्यूहरूले पनि उहाँलाई चाहिँ औँला चाहिँ ठडाउने हुनुपर्छ। अनि
तर उहाँले गल्ती गर्नु होला र गर्नु हुँदैन?
होइन, नगर्नु भए त राम्रो नि त।
किनभने उहाँको त्यो स्वभावै हेर्ने हो भने एउटा त्यो डाउन ज्याकेट लगाएर बुढो
हो, मेयर साहब राम्रै हुनुहुन्छ, त्यही भएर त हामी लाग्यौँ नि त श्रम संस्कृति पार्टीमा,
होइन? हुन्छ बाबुजी, यो समय गइसकेको छ।
हजुर।
यो अझै लामो खिच्यो भने चाहिँ यो भिडियोको क्वालिटी घट्छ।
हजुर।
त्यो भएर हामी अहिलेलाई आजको हाम्रो बसाइ यति गरौँ, फेरि अर्को बसाइमा गर्नेछौँ।
हजुर।
तपाईँलाई राजनीतिक भविष्यको धेरै शुभकामना छ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।